टुक्रे योजनाबाट रणनीतिक योजनातर्फ बागमती प्रदेशको फड्को। खानेपानी, उर्जा तथा सिंचाई मन्त्रालयमा ठूलो योजनामा 75% लगानी। युवाको जोश जागर र सही लक्ष्य सहितको उद्देश्यमा रहेर विक्रम सम्वत 2082 साल श्रावण 20 गते बागमती प्रदेश सरकारका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले खानेपानी, उर्जा तथा सिंचाई मन्त्रालयको जिम्मेवारी 32 वर्षको युवा माननीय कृष्णकुमार तामाङलाई सुम्पनुभयो। तामाङले उक्त मन्त्रालयको जिम्मेवारी सम्हाल्दा आर्थिक वर्ष 2082-83 को बजेट विनियोजन भइसकेको थियो। उक्त वर्षको बजेट हेर्दा दीर्घकालीन लक्ष्य हासिल गर्ने बजेट नभई साना तथा वितरणमुखी बजेट थियो। फलस्वरूप अपेक्षित दीर्घकालीन उपलब्धि हासिल गर्न निकै चुनौती थियो। सो कुरालाई मध्यनजर गर्दै मन्त्री तामाङले एउटा लक्ष्य आत्मसात गर्नुभयो कि आगामी आर्थिक वर्षको बजेट बागमती प्रदेशका 13 जिल्ला अन्तर्गत 66 निर्वाचन क्षेत्रमा रणनीतिक र दीर्घकालीन आयोजनाहरूलाई प्राथमिकता दिँदै साना तथा वितरणमुखी योजनाको अन्त्य गर्ने र जनताले प्रत्यक्ष रूपमा उपभोग र महसुस गर्ने बजेट तथा कार्यक्रम बनाउने र मन्त्रालयलाई नीतिगत सुधारका लागि आवश्यक कानुनहरू निर्माण गर्ने। मन्त्री तामाङ नेपाली काङ्ग्रेसबाट सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्य हुन्। उनी यसअघि नै सक्रिय युवा नेता, समाजसेवी र जनताको मुद्दा स्पष्ट रूपमा बुलन्द बनाउने नेताका रूपमा परिचित समेत थिए।
नागरिकहरूको बिजोग छ। सभामुख ज्यू मार्फत तत्काल नदी तटबन्धन पुनर्निर्माण र पुनर्स्थापनाको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सिन्धुपाल्चोकको ग्रामीण भेग मेलम्ची नगरपालिका वडा नम्बर 4 मा जन्मिएका उनी विद्यार्थी जीवनबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्दै 2079 को आम निर्वाचनबाट प्रदेशसभा सदस्यमा पुगे। त्यसपछि उनले सत्ता वा प्रतिपक्ष जेमा भए पनि जनताको पक्षमा सशक्त आवाज उठाउँदै सरकारलाई पटक पटक खबरदारी गर्ने सांसदका रूपमा परिचित भए।
मेलम्ची कुन जिल्लामा पर्छ यो कुरा प्रश्न पार्न पनि मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु।
युवा नेतृत्वसँग सपना मात्र हुँदैन, सही लक्ष्य, सही परिवर्तन गर्ने ऊर्जा पनि हुन्छ। समाजको आवश्यकता बुझ्ने, जनताको भावना सुन्ने र भविष्यलाई केन्द्रमा राखेर निर्णय गर्ने क्षमता नै युवा नेतृत्वमा हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण बन्न सफल भए मन्त्री तामाङ। युवा मन्त्रीको जोश जाँगर र ऊर्जा सहितको लक्ष्यका अनुसार समस्याको चाङले भरिएको मन्त्रालय अहिले नीतिगत परिवर्तनसहित रणनीतिक तथा दीर्घकालीन विकासको गतिमा पुर्याउन सफल भएका छन्। यो प्रदेशको अहिलेसम्मकै परिवर्तन पनि हो, जुन कुरा मन्त्री तामाङले परिमार्जित गर्न सफल पनि भए। मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 मा करिब 4400 योजना रहेकोमा 94% योजना रु 10 लाख र 10 लाख भन्दा साना रकमका थिए। आर्थिक वर्ष 2083-84 मा योजना संख्या घटाएर 2700 मा सीमित गरिएको छ भने टुक्रे योजनाको हिस्सा 21% मा झार्न सफल भएको छ। प्रदेशभर सञ्चालनमा रहेका अधुरा आयोजनालाई सम्पन्न गर्ने उद्देश्यले प्रत्येक जिल्लामा मापदण्डका आधारमा दिगो विकासलाई प्राथमिकतामा राखी आवश्यकता अनुसार बजेट विनियोजन गरिएको छ। उक्त बजेटबाट करिब 200 वटा थप अधुरा आयोजना सम्पन्न हुने मन्त्रालयको अपेक्षा पनि छ। यस्तै 732 वटा आयोजना सम्पन्न गर्न 2 अर्ब 6 करोड बजेट विनियोजन गरिएको छ। 56.32 करोड लागतका रणनीतिक आयोजनाहरूमध्ये करिब 80% प्रगति भइसकेको र ती आयोजना सम्पन्न हुने अन्तिम चरणमा समेत पुगेका छन्। आर्थिक वर्ष 2083-84 मा बागमती प्रदेशका 13वटै जिल्ला अन्तर्गत 66 निर्वाचन क्षेत्रमा अधुरा आयोजना तथा दीर्घकालीन पूर्वाधार विकासलाई लक्षित गरी नीतिगत परिवर्तनलाई मध्यनजर गर्दै 8 अर्ब 90 करोड माथिको बजेट विनियोजन गरिएको छ। मन्त्रालयले विकास निर्माणसँगै नीतिगत सुधारलाई पनि प्राथमिकतामा राख्दै खानेपानी विधेयक तथा ऊर्जा सम्बन्धी विधेयक अघि बढाएको छ।
प्रदेशका खानेपानी तथा स्रोतको संरक्षण, खानेपानी तथा सरसफाई सम्बन्धी आयोजनाको निर्माण, सेवाको सञ्चालन तथा व्यवस्थापन, सङ्गठित संस्थाको जिम्मेवार तथा दायित्व, अनुमति पत्र, औद्योगिक उपयोगको लागि खानेपानीको व्यवस्थापन, प्रदेश स्तरका खानेपानी सेवा उपलब्ध गराए बापत लिइने खानेपानी महसुल, खानेपानीको गुणस्तर अनुगमन र नियमन जस्ता विषयलाई व्यवस्थित गर्नु नै यो विधेयकको मुख्य उद्देश्य रहेको यो विधेयक सम्मानित सभामा प्रस्तुत गर्दछु। प्रदेशको आर्थिक समृद्धिमा योगदान पुर्याउन वाञ्छनीय भएकोले यो विधेयकको आवश्यकता देखिन्छ। प्रदेशको ऊर्जा क्षेत्रलाई व्यवस्थित, पारदर्शी र जनमुखी बनाउनुको साथै व्यवस्थित गर्नु नै यो विधेयकको मुख्य उद्देश्य हो।
माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले प्रदेशमा विद्युत विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 सम्मानित सभामा प्रस्तुत गर्दछु। धन्यवाद।
नागरिकले प्रत्यक्ष अनुभूति गर्ने विकासलाई प्राथमिकता दिँदै दीर्घकालीन विकासतर्फ मन्त्री तामाङले मन्त्रालय हाँकिरहेका छन्। एउटा यस्तो समय थियो, विकासका नाममा बजेट धेरै साना साना आयोजनामा विभाजन हुन्थ्यो। योजनाहरू धेरै देखिन्थे, तर प्रभाव र उपलब्धि सीमित हुन्थ्यो। जनताले खोजेको विकास र परिवर्तन भने अपेक्षा अनुरूप हासिल गर्न सक्ने अवस्था थिएन। अहिले आर्थिक वर्ष 2083-84 मा मन्त्री तामाङको नेतृत्वमा आएको खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रालयको बजेट हेर्दा दीर्घकालीन सोचका साथ परिमाणमुखी दिशामा अगाडि बढेको र आज एक वर्षपछि फर्केर हेर्दा जुन मन्त्रालय कहिल्यै नसकिने आयोजनाको चाङमा दबिएको थियो, प्रक्रियागत ढिलासुस्ती र टुक्रे विकासको आरोप खेपिरहेको थियो, यो कुरालाई मन्त्री तामाङले अन्त्य गरेर सुधार गर्दै अगाडि बढाइरहेका छन्।